र गाइज तपाईहरुलाई स्वागत छ। आज चाहिँ हामी के गर्दैछौँ भने आँप चेकिङ गर्दैछौँ। तपाईँले देख्न सक्नुहुन्छ हाम्रो बाबाले यो नयाँ टेक्निकले आँप पकाउन लगाउनु भएको छ है यो। तर यसरी चाहिँ अलि हुँदैन क्या, अलि यो के भन्छ यो भुसामा हाल्नु भएको छ आँप है, अलि लेटै पाक्छ क्या। त्यही पनि अब हेरौँ है, साह्रै छ, 2 दिन भयो हालेको। तर यो टेक्निक चाहिँ तपाईँहरूले नअपनाउनु होला, यसले अलि लेटै पाक्छ क्या है आँप है। ओ my God, यो के, यो त पाकेको पनि छ कि के हो गाइज? लभ साइनको गाइज लभ साइनको हेर्नु त, म्याङ्गो मैले दुईटा एउटा खाइसकेँ है, अब अझै एउटा खान्छु भनेर भनेको, तर चाहिँ यहाँ मैले आँप पनि भेटाएँ हेर्नु त कस्तो सेपको लभ साइनको गाइज आँप पनि हेर्नुहोस् त, लभ साइनको पाकेको पनि छ है, पाकेको पनि छ हेर्नु त, ल पाकेको पनि छ। यसलाई अब ट्याक्टुक धुलाएर अब धुलाएर खाउँ है त, अब कस्तो हुन्छ यसलाई धुलाम, धुलाएर धोइधाइ गरेर त्यसपछि यो खाऊँ। धेरै दिनपछि हेर्नुहोस् लभ साइनको म्याङ्गो मैले पाएको छु, बढिया खुसी लागेको छ। पाकेको पनि छ है, अरू पनि पाकेको होला, तर योलाई देख्दाखेरि अरू पनि पाकेछ, यो पनि पाकेछ, ल ठिकै छ। र यो हाम्रो बाबाले यसरी राख्नुभएको पकाउनको लागि, तर यो चाहिँ धेरै एमेजिङ हो है गाइज। ओ my God, हेर्नु त धेरै एमेजिङ। यस्तो आँप मैले फर्स्ट टाइम देखेको छु, तपाईँहरूले देख्नुभएको छैन यस्तो आँप, तपाईँले कमेन्ट गर्नु होला है। यो चाहिँ मैले फर्स्ट टाइम देखेँ नि त, पुरै लभ साइन, मकैबारी दरम दरम। अब ल यो आँप पनि दरम दरम है त। ल यो धोएर खाउँ, अब यसको भित्र कस्तो गेडा छ चेक गरौँ है त। ल र फाइनली गाइज अब म चाहिँ यसलाई धुँदैछु है, ल धुँदैछु, अब चेक गरौँ है त। यो फर्स्ट टाइम अब यस्तो आँप देख्न पाइएछ है, यो कस्तो हुन्छ है, यसलाई चेक गरौँ। र म चाहिँ फर्स्टमा चाहिँ के गर्छु भने एउटा फोटो लिन्छु, फोटो लिएर यो आँपको, अनि फोटो लिएपछि तपाईँलाई म यसलाई खोलेर पनि देखाउँछु है कस्तो हुन्छ है त गाइज। ल र फाइनली गाइज म फेरि धुँदैछु, तपाईँलाई म फोटो लिन्छु भनेको थिएँ है, फोटो लिन्छु भनेको थिएँ, मैले फोटो लिइसकेँ। र I am the mango lover, म म्याङ्गो लभर भन्दा नि कस्तो भनेपछि मेरो चाहिँ फ्रुट खाने एकदम फ्रेस फ्रेस सिधै बुट्टामा चढेर खाने, जस्तै कि अब तपाईँको लिची भयो, म्याङ्गो भयो, अब पाकेको हुन्छ, बुटैदेखि टिपेर खान मलाई ठिक लाग्छ कि। मेनली लिची त मैले बुटैदेखि टिपेर खान एकदम एकदम बेस्ट लाग्छ कि, ताजा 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 खाना चाहिँ ठिक लाग्छ। फ्रुट चाहिँ खानै पर्ने रहेछ तपाईँको, किनभने फ्रुट चाहिँ एकदम गुड फर your health. पहिला चाहिँ मैले धेरै मासुमा बल गर्थेँ होइन, अब धेरै मासु नै खाने भन्थेँ, अब फ्रुटमा चाहिँ त्यति उ गर्थेन। अनि यो सलाद र फ्रुटहरू आइटममा चाहिँ हामीले पनि बल गर्नुपर्छ, it's good for health है। जबदेखि मैले त्यो फ्रुट र सलादहरू खान लागेँ तबदेखि मेरो लाइफमा अलगै चेन्ज भएको छ है। त्यो कारणले गर्दा मैले फ्रुटलाई चाहिँ मैले एकदम खान्छु है, एकदम लाइक अ के भनौँ, लाइक अ किड होइन, त्यस्तै तरिकाले मलाई चाहिँ फ्रुटहरू I like very much. अब मासु पनि त्यति नै मनपर्छ, अब सबै मनपर्छ त धेरै नखाने, ठिकै ठिकै खाने जे खायो भने होइन। ल फाइनल खोलिहालौँ। ल गाइज, ओ सरी, ल गाइज तपाईँले देख्न सक्नुहुन्छ यहाँभित्र हेर्ने रातो भइसकेको छ है, रातो भइसकेको छ। ल हेर्नुहोस् है, वाउ भेरी स्पाइसी। ल हेर्नुहोस् अब यो कस्तोरी तरिकाले आँप फल्यो होला कि, यो दुईवटा जोडिएको हेर्नुहोस् त, यस्तो नि हुने रहेछ। ल यो चाहिँ फर्स्ट टाइम चाहिँ मैले देख्दैछु है, लाइफमा चाहिँ मैले यस्तो देखेको पनि थिएन। तपाईँहरूले देख्नुभएको चाहिँ छैन होइन, त्यो पनि कमेन्ट गर्नु होला है। यो चाहिँ मैले फर्स्ट टाइम हेर्नु चाहिँ कस्तो मजाको छ। ल अब खाइहालौँ है। ल खोल्दै जाऊँ, यसलाई खोल्दै जाऊँ, के के भेटिन्छ भित्र होइन। योसँग मैले एउटा आँप खाइसकेँ र योसँग मेरो दुईवटा आँप हुन्छ, यो त दुइटै आँप हो, लगभग तिनवटा आँप भइहाल्यो है। ल हेर्नुहोस् त कस्तो छ, यस्तो खालको छ। यसको रस चाहिँ बुझौँ है, यो दुईवटा आँप कसरी चप्पियो, यसको रस चाहिँ नि बुझौँ है त, रस चाहिँ पनि बुझौँ कस्तो छ। ल गाइज, सकेसम्म हामीले आँपहरू लोकलबाट खाउँ है, म त्यही भन्छु। बजारको आँप पनि एकदम राम्रो चेक गरेर एकदम राम्रो कस्तो छ त्यो खानुपर्छ हामीले, किनभनेपछि तपाईँको धेरै केमिकलदार हामीले खान हुन्न। चाँडै सिजन आँप नफल्दै तपाईँको आँप बजारमा आउँछ, त्यस्तो आँप चाहिँ हामीले खान हुँदैन। केही टाइम आँपको सिजनमै खानु पऱ्यो कि जे खाए पनि सिजनमै। र त्यही नै हो। यो आँप चाहिँ मैले चाहिँ अब ससुरालबाट ल्याएको, एकदम फ्रेस छ है यो आँप, एकदम फ्रेस छ। यसमा केमिकल पनि केही युज भएको छैन। तपाईँले देख्न सक्नुहुन्छ स्पाइसी, स्पाइसी त के भन्ने, एकदम जुसी। र हाम्रो टार्गेट यही हो कि हामीले यसको भित्रको दाना हेरौँ है, हाम्रो आजको टार्गेट त्यही नै हो।
ल गाइज, यसको कभर पनि उडाइहालौँ होइन। बोक्रा खाए पनि हुन्छ, तर अब आँप खानामा मस्त छौँ हामीले, बोक्रा सोक्रा नखाने। यस्तो राम्रो सेपको आँपलाई मैले बिगार्दैछु है। ल गाइज, हेर्नु त यस्तो हुने रहेछ है। ल हेर्नुहोस् त गाइज, दुईटा गेडा जोडिएको रहेछ, हेर्नुहोस् यस्तो रहेछ। आँप पनि लगभग भ्याइएको छ है, मजा पनि आयो यो आँप। यो आँप चाहिँ यो घरकै आँप हो, केही केमिकल नहालिकन पकाएको, बोरामा नर्मल तरिकाले आफ्नो नेचुरल तरिकाले पकाएको, केही केमिकल दबाई नहालेको। एकदम यो अब हेल्दी त एकदमै हेल्दी नै छ, प्लस राम्रो पनि छ। तर यो मेन हाम्रो टार्गेट चाहिँ दुईटा बिया जोडेको आँप है। ल यसलाई चाहिँ यो कसरी बिया जोड्यो है, टुटालिदिउँ है। के गर्ने, आँप खान बहुत मन लाग्छ, के गर्ने, आँप भ्याइहाल्यो। म चाहिँ सानैदेखि क्रेजी आँपको है, फलफुलको, तर बिचमा चाहिँ मैले छोडेँ है, बिचमा चाहिँ छोडेँ। यस्तै हुने रहेछ आदतहरू, मान्छे बढ्दै गएपछि चेन्ज हुने रहेछ। फेरि पिछली बार पनि आयो। ल यसलाई भाँचिहालौँ है। ल 1 2 3, यो त टुट्दैन त हौ। ल गाइज, ल ल हेर्नुहोस् त गाइज, दुईटा बिया चाहिँ जोडिएको आँप। ल फाइनली गाइज, दुईटा बिया जोडेको आँप। ल यसबाट चाहिँ मेरो लक पनि सुरु होस् होइन। यो चाहिँ तर यो तोडिहालेँ अब, ल ठिकै छ। ल यो मैले उ गरेँ। ल मलाई लक्की आँप है, आज यसलाई चाहिँ म लक्की आँप मान्ने छु है त। यसले मलाई लक अझै लक दियोस् है। यिनीहरूलाई मैले छुट्याइदिएको छु होइन, अब यिनीहरूलाई दुःख भएको थियो होला, छुट्याइदिएछु होइन। ल यो लक्की आँपलाई चाहिँ खाइयो है। तपाईँहरूले पनि भिडियो इन्जोय गर्नुभयो होला guys, like subscribe and share गरिदिनु होला। र फेरि फेरि अझै पनि म आउँदैछु है त। ल बाई बाई गाइज।